हेलो हाई नमस्ते सबैजनालाई, साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार। यतिखेर म ठ्याक्कै अहिले शीतल बजार, हजुर कहाँ रे हो?
शीतल बजार नम्बर 7 पेट्रोल पम्प, शीतल बजार मलेखु।
बेनीघाट ओराङ गाउँपालिकाको 3 नम्बर वडा, 3 नम्बर होइन को शीतल बजार।
हो, शीतल बजार।
भनेपछि बाढी बिहान ठुलो आयो, ठिकै आयो, अस्ति आयो।
बिहान ठुलो आयो भने ठिकै आयो, अस्ति आयो ठुलो। हजुर,
ल चाइनाबाट आएको बाढी अब यहाँ त्रिशुलीमा धारीमा कस्तो आयो त होइन दिदीहरू? भट्टाभट बिहान कति बजीबाट आएको बाढी?
बिहान 8 बजे थियो होला।
बिहान 8 बजी थियो होला है। त्यतिखेर कहाँ हुनुहुन्थ्यो हजुरहरू?
हामी यहीँ खोलै
खोलामै कुरेर बसिरहनु भयो?
होइन, कुरेर भन्नाले दाउरा अलिअलि आएपछि झिकिन्छ कि हामी त भएको।
ए दाउरा टिप्नुहुन्छ। यो सबै आजै टिपे हो त्यो दाउराहरू?
यो दाउरा हिजो अस्ति आज झिकेको, अझ तल देखाउनु न तल।
ल जाऊँ तल होइन आमा। कति बजे भनेपछि तपाईँहरू कति बजीबाट सुरु?
8 बजे थियो यहाँ म आउँदाखेरि, 6:30 6:30 7 बजे थियो म यहाँ आउँदा। यो बाढी भन्नु आएको चाहिँ 9 बजे, 9:30 बजे, 9:30, 9:30 बजे यहाँ आइपुग्यो।
9 बजे है। यो चाइनाबाट आएको बाढी 9:30 बजे यहाँ आइपुगेको रहेछ। अहिले घट्यो।
घट्यो, ठुलो आएन बाबु, होइन अस्ति नै जस्तो नि होइन,
ओहो ठुलो आएन है यो। भनेपछि हाम्रो फेसबुकमा सामाजिक जालमा के भन्थ्यो, अस्ति नै भन्दा पनि ठुलो बाढी आयो भन्थ्यो होइन है?
होइन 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 होइन, अस्तिको भन्दा त्यो पहिलाको त्यो अब म फुट्यो रे भनेर आउँदाखेरि चाइनाकोबाट अलि ठुलो आयो, त्यहाँबाट बिचमा आयो बाबु झन् ठुलो आयो, त्यहाँबाट अहिले चाहिँ ठिक्क नर्मल आयो।
नर्मल आयो भनेपछि यो काठहरू जम्मै चाइनाबाट त्यतैबाट आयो,
अब यो काठ दुनियाँ सारबाट आउँछ बाबु है, यहाँबाट भन्दैन यताबाट नि आउँछ, यता कता कता त्रिशुली, त्रिशुलीबाट हरेक चिजबाट आउँछ कि।
दुनियाँ सारबाट आउँछ है। ए जताततै यो सबै यहीँको मान्छेहरू झिकेको है।
अब त्यताबाट आउँदा चाहिँ धेरै जस्तो सल्लाह आउँछ, हो सल्लाह आउँछ त्यताबाट आउँछ।
सल्लाह आउँछ। ए सल्लाह दुबी सल्लाहहरू आउँछ होला।
दुबी त्यो धुन्चेबाट आउँछ दुबी।
ए धुन्चेबाट। ए यो चाहिँ के जातहरू, यिनीहरू पनि सल्लै होला है।
यिनीहरू सल्लाह छैन, उटी छ अनि दाउरा छासमिसी हुन्छ क्या भाइ यो घुमाउने। ऊ उटी एउटा भुँडेले उटी जस्तो छ, यही उटी।
ए दाइ ल्याउनु भयो दाउरो। ए यो चाहिँ राम्रो राम्रो काठे होइन, मिसिनले काटे जस्तो भएको त।
यो त ऊ मिसिनले काटेको हो, यो सल्लाहको यहीँ काट्यो।
ए यहीँ आएर मिसिनले काटेको हो मिसिनले। ए यो सबै अब आफ्नो आफ्नो छुट्याएर राखेको हो।
आफ्नो आफ्नो भएको हो बाबु यो। यो अब एउटाको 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 एउटा, अब आफ्नो आफ्नो तर्फाक छ दाउराकै भाग भाग।
ए ए ल यत्र यत्र दाउराहरू रहेछन् है। ल अहिले हामी ठ्याक्क यो त्रिशुली नदी किनारतिर जाँदैछौँ। आमाको नाम चाहिँ
मेरो मैया कुमारी, मैया एगी नागरिकतामा बोलाउने मैयाको मैया कुमारी।
यहीँ मौवा हो रे, मौवा कुमारी। ओहो यो त होटल जाने बाटो होइन,
यो पारी होटेल जानु अब यो
पारी हो जाने होटल जाने बाटो त। ओहो यस्तो बनाएछ त है।
असोजबाट खुल्छ भाइ यो बाटो,
ओहो ल
असोजबाट यहाँ बाटो बनाउँछ, पुरपार गर्छ, अनि यहाँ गाडी पार्किङ गर्छ, लान्छ।
हो चिन्नुहुन्छ? चिनिसके? हो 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 चिनिसके। ल हेर्नुहोस्, ओहो
ले देखाउनु यता, ए आएको चाइनाबाट भनेर देखाइदिनु।
चाइनाको दाउरा है।
ले हेर्नु,
अनि माछा आयो कि आएन अस्ति यतातिर?
माछा अस्ति आयो, आयो यसपालि आएन,
आएन है यसपालि। अस्ति ठुल्ठुलो आयो, तपाईँले पनि देख्नुभयो?
आयो। मैले देखेँ बाबु, अँठ्याउनु छुन गइनँ म यहाँ यही खोलामा।
हो यहीँ खोला नै आयो। ओहो कति किलोसम्मको आयो माछा?
खै 52 किलो सासुको भनेको
52 किलोसम्म आयो माछा है। ओहो
हो। माथितिर त 4जना 5जनालाई बोक्या तलतिर चाहिँ, यता चाहिँ ठिक।
ए ल अहिले हेर्नुहोस् त भट्टाभट।
आफ्नो आफ्नो भाग बिहानभरि झिक्ने, दिनभरि बोक्ने,
बिहानभरि झिक्ने, दिनभरि बोक्ने। अब त्यहाँबाट चाहिँ के गर्छ नि त रोडबाट?
त्यहाँबाट गाडीमा लाने, ट्र्याक्टरमा लाने, घर घरै आफ्नो आफ्नो घर।
ए त्यहाँबाट ट्र्याक्टरमा गाडीमा लाने, घर घरै लाने। भनेपछि यो सबलाई होटलमा होटललाई भात पकाउनु भयो।
होटेललाई बेच्छन्, कसैले बेच्छ, ऊ त्यो एउटा भाइले तिन ट्र्याक्टर बेच्यो, 3 ट्र्याक्टर कसै खै कति बेच्यो मलाई पनि थाहा छैन बाबु, म चाहिँ बेच्दिनँ
ए एक ट्र्याक्टर कति पर्छ? ए हजुर आफैलाई हुन्छ?
आफैलाई, मेरो त्यहाँ होटेल छ क्या बाबु,
ए होटललाई सजिलो हुन्छ नि त दाउरा पकाएर खानलाई। ल जाउँ।
अहिले 2 महिना गर्दिनँ कि।
ए ल हिँड्ने दिदी, हिँड्ने।
ल ल हेर्दै जानुहोस् फेरि।
ल हिँड्ने जाउँ। अहिले चाहिँ जो सकिएछ है, बिहानको मात्रै रहेछ। ए ल टिप्ने क्रम जारी छ। ओहो ठुला ठुलाहरू अझै नै आइरहेको रहेछ। ल ल दाउरा अहिले यहाँ बिहानको बाढीको त्रिशुलीले दाउरा चाहिँ टनाटन हुनुहुन्छ दिदीहरू। ल हेर्नुहोस्। ओहो ल ल दर्शक महानुभावहरू, अहिले हामी यतिखेर त्रिशुली नदीको किनारमा बिहान आएको बाढीबाट दाउरा झिक्ने क्रम चाहिँ जारी छ। अझै धेरै बिहान झिकिसक्नु भएको रहेछ दिदीहरूले। र कस्तो भएको छ भनेर हेर्दै आउने क्रममा हेर्नुहोस्। ओहो ल सबैजना हेर्दै जाउँ बिस्तारै। पाखा लगाइसकेको रहेछ। नानु ठिक छ? ए होइन ल दाउरा। ल दाइले ओहो कसरी झिक्नुहुन्छ त दाइले? अब हेरौँ। दाइ एक्लै हुनुहुँदो रहेछ, सकिन्छ त?
अलिअलि गइसक्यो।
ए पाखा लाउने मात्रै हो अहिले? ए यसले तान्ने हो? ए तान्ने लौरो त्यस्तो हुँदो रहेछ। त्यहाँदेखि दिदीले गरिरहनु भएको छ। त्यो पारी रिसोर्ट भइहाल्यो पानी। ल रहेछ त्रिशुलीको यो काठले सर्लक्क तान्दै हुनुहुन्छ दाइले। ल अर्को काठ पनि आयो। कस्तो घुमी आउँदो रहेछ है ठाउँ, घुमी घुमी तपाईँकै उमा आउँदो रहेछ काठ।
आउँछ त्यही हो कहिले।
यहाँ गहिरो छ कि छैन दाइ?
उता छ गहिरो, यहाँसम्म
यहाँ त छैन। ए उता पनि दाउरा बिहान झिकेका दाउराहरू चाहिँ अहिले बोकेर लाने कार्यक्रम चलिरहेको छ। ओहो ल दाइसँग थोरै गफ गरौँ। दाइ बिहान कति बजीतिरबाट आयो यहाँ बाढी?
म त होइन बाढी त खै कति बजीदेखि आयो थाहा भएन।
हजुर कतिखेर आउनुभयो?
म त अहिले भर्खरै यहाँ छोराहरूसँग आएको, पहिलेदेखि लाग्यो बाली यस्तो।
भर्खरै आयो? ए ए यो बाढी आएपछि आउने रहेछ है यस्तो यस्तो काठहरू चाहिँ अरू बेला आउँदैन।
छोरालाई समाउनु भनेर आएको।
ए कस्तो त्यो कापले ट्याक्क समाउने माथि फाल्ने। ठुल्ठुलोलाई चाहिँ के गर्ने नि?
छोडिदिनु नसकी छोडिदिने त्यस्तो
ऊ आयो अर्को ठुलो दाइ, सक्दैन दाइ त्यसलाई।
ननिकाल्नु भने सल्लाह
सल्लो होइन भने यो हो
होइन, सल्लाह हो त्यो।
अनि सल्लाह काम लाग्दैन दिदी?
सल्लो दौडो काम छैन।
सल्लाह काम लाग्दैन? म त झन् राम्रो बोल्छ भनेर होइन?
बल्ल त बल्छ त्यो बल्ने हो, तर त्यो धुवा बढी हुन्छ क्या त्यो।
ए धुवाँ बढी हुन्छ। ए उयो फेरि यत्रो काठहरू चाहिँ अब जाने हो होइन? अब घट्दै गयो होइन त दाइ?
घट्दै गयो घटी घट्यो
ल कस्तो मजाले च्याप्प कापमा समायो, च्याप्प आयो। अब दुईजना तिनजना हुन्थ्यो यसलाई सकिन्थ्यो होला है। उयो रातो। ल अब उतापट्टि जाउँ।
निक्लिनु।
उतापट्टि हाम्रो केटाहरू थियो नि। दाइ पुर्याएर आउनु हो? ए ल है बाबु भाइ अब के छ त नि ठिकठाक? कति बजीबाट आएको बाढी आज?
ए बाढी बाढी दौडै दौडायो।
दौडे हो? अस्ति माछा परेन यसपालि?
यो माछा मार्ने हो, यही हो,
हो
माछा त गाडा पाउनु, माछा जति सब सिद्धिसक्यो त्यति
यही हो माछा मार्ने एक नम्बरको माछा मार्ने के दाइ
यसपालि आएन अहिले।
ए
भन्थ्यो नि त्यही।
अस्ति चाहिँ कहाँ थियो यहाँ? अस्ति चाहिँ कहाँ पऱ्यो माछा?
माछा त खोलैभरि हो, खोलैभरि।
खोलैभरि यस्तोमा आएको थियो पाखा पाखा।
पा कति खानु माछा त
यस्तै काठले ताने थिएँ तान्ने अस्ति
कहाँ हातले समात्ने नि च्याप च्याप।
च्यापका च्याप हो।
10,000को माछा बेचे यसले।
कहाँ लगेर बेचे?
होइन 5000को चाहिँ बेच्यो।
5000को बेच्यो। कति कति किलो थियो ठुलो?
ठुलो थियो 16-17 किलोको
16।
250 रुपियाँ किलो बेचे माछा नि।
ए सस्तो,
माछा नि आलुको भाउमा बिक्यो नि।
सस्तो बेचे?
ए सस्तो
किन त्यो मिट राम्रो नभएर?
होइन, यो माछा धेरै भएर
माछा धेरै भएर त्यो बेला मलेखुमा माछा धेरै भयो है त्यतिखेर। ओहो
मलेको माछा धेरै। अब त खान्छु भनेर नपाउनु जस्तो भइसक्यो।
आज बेलुका आइहाल्यो साँचो खबरमा होइन।
ल ल ल ल। अनि अब यो काठहरू कहाँ जान्छ? सबको घर घर जान्छ होइन?
यो घर घर लाने बाल्ने कसैले बेच्ने त्यही हो।
हो है। एक ट्र्याक्टर कति पर्छ?
अब त्यो अब किन्नेको मोलले दिएर हुन्छ, अब हामीलाई थाहा छैन।
हेरी हेरी यो यहाँ रिसोर्टमा जाने बाटो है यस्तो हुँदो रहेछ यार, बाफ है।
पहिला त यो त अर्कै थियो नि, यहाँ पछि पछि माटो ल्याएर पुरेर बनाएको यो खोल्दै थियो नि।
खोल्छै थियो है, अहिले छैन। भनेपछि
होइन पछि यो पारी रिसोर्ट आएर हो यो सब खने।
ए भनेपछि आज त्यस्तो ठुलो बाढी आएन।
आएन आएन, बाढी त खासै ठुलो होइन, दाउरा चाहिँ धेरै आयो।
ए हुन्छ ल, दाउरा चाहिँ धेरै आयो अस्तिभन्दा।
ए अस्तिभन्दा धेरै।
पुलिसले दुई लौरा हाने यसलाई
हो र?
यसलाई हाल्यो दुई दाउरो।
ए दाउरा झिक्न नदिएको?
डर ननिकाल भनेर
होइन होइन, यहाँ अरू अर्को चाहिँ फाल्यो हान त भयो नि पहिले।
ए अब बाढी आयो जोखिम हुन्छ भनेर, ठाउँहरू बढी आउँछ भनेर होला।
तर हाम्रो उताबाट आएकोले त्यति असर गर्दैन क्या, चारैतिर बढेर आयो भने चाहिँ अलिकति हुन्छ नि त।
ए चारैतिर बढेर आयो चाहिँ भनेपछि एक्कासी फुत्तै आयो है बाढी, थाहा हुन्छ है।
यो बिस्तारै बिस्तारै बढ्दै आउँछ नि त, घट्दै जान्छ, त्यस्तै हो।
ए काठ
फोन गरेर भन्दा माथिबाट अनि यहाँ दाउरा झिक्न हरर फुलेर आइहाल्यो।
ए ल जा ल राखेँ है त ल
सबभन्दा धेरै झिक्ने चाहिँ यही हो।
हो ल ल दर्शक महानुभावहरू आजलाई यति नै।
हो
म के के नै यहाँ बाढी ठुलो आयो कि आएन कस्तो आयो भनेर हेर्दै ठ्याक्क यहाँ आएको। जस अस्ति नैको भन्दा बाढी ठुलो आएर हिँड्छ, सानो आएर हिँड्छ, तर काठ चाहिँ धेरै आयो होइन। यो काठ चाहिँ के होला, पहिरोबाट आयो होला कि कहाँबाट आयो होला, कसरी आयो होला त?
यो त अब हामीलाई पनि थाहा छैन।
त्यो पहिरोबाट पहिरो गएको
पहिरो सोहिरो गयो है, रुखहरू जङ्गलहरूबाट गयो।
वंशाखाल्सीबाट अलिअलि त्यो झरेको ढलेको आयो होला।
सब भोटे पारा होला यहाँ चिट्ठा
फेरि कसैसँग ट्याक्क आएर पाखा लाग्दो रहेछ होइन, घुमाउरो भएर।
हो यहाँ वा माथि जाऊ माथि त्यतिकै झिक्यो।
ए त्यहाँ पर पनि भइरहेको छ होइन। ल यस्तो राम्रो दाउरा आउँदो रहेछ। ल जस ल हस् धन्यवाद, बाई भनिदिनुहोस् त ल सबैजनाले।
बाई सबैजना।
ल हाम।
थाहा छैन साँचो खबर।